नमस्कार, स्वागत छ तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ 1400 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको घरमा टोटल कति खर्च लाग्न जान्छ त्यसको बारेमा हामी हेर्न गइरहेको छौँ। र यो चाहिँ म तपाईलाई डिटेलमा भन्ने छु, सबै थोकको छुट्टा छुट्टै, जस्तै कि सिमेन्टको कति लाग्न जान्छ, सरियाको, इँटाको, टाइल मार्बलको, बाउन्ड्री वालको, ढोका, झ्याल ढोका, पेन्ट पुट्टीदेखि लिएर हरेक थोकको डिटेलमा म तपाईलाई भन्न गइरहेको छु। त्यही भएर तपाईहरू चाहिँ पुरै भिडियो हेर्नुहोला। र अब चाहिँ हामी भिडियोतर्फ लागौँ। तपाईहरू सबैभन्दा सुरुमा रहेको छ मेटेरियलको रेटहरू, यहाँ सामानको पैसा हैन। यो जति पनि जुन यो सिमेन्ट डन्डीहरू, यो अहिले सामानको पैसा तपाईलाई मात्रै भन्छु र त्यसपछि जुन काम गर्ने मान्छे हुन्छ, लेबर, मिस्त्री हैन, त्यो सबैको पैसा भन्ने छु। इन्जिनियरको, नगरपालिकाको नियम हिसाबले सबै थोक गर्ने र त्यसको कति पैसा लिन्छ, नापी नक्साको टोटल सबै थोकको छुट्टा छुट्टै र त्यसपछि जोडेर टोटल भन्ने छु तपाईले कति पैसा हुन्छ। सबैभन्दा पहिलो नम्बरमा जुन रहेको छ त्यो सिमेन्ट रहेको छ र सिमेन्ट 616 बोरा तपाईको घरमा लाग्ला 1400 स्क्वायर फिटमा र यसको जुन पैसा रहेको छ त्यो 4,62,000 रुपियाँ रहेको छ। 2 नम्बरमा डन्डी रहेको छ। डन्डीको तपाईलाई 6300 केजी मतलब 6.3 टन लाग्नेछ र यसको पैसा भनेको 6,30,000 रुपियाँ जम्मा लाग्नेछ। 3 नम्बरमा रहेको छ बालुवा। बालुवा तपाईकोमा 48 ट्र्याक्टर लाग्ला र यसको पैसा भनेको 1,68,000 रुपियाँ हुन जान्छ। त्यस्तै गरी रहेको छ 4 नम्बरमा गिट्टी रहेको छ एग्रिगेट र यसको 60 ट्र्याक्टर लाग्ला र यसमा पैसा भनेको 2,10,000 रुपियाँ टोटल खर्च हुनेछ। र यो ट्र्याक्टरले लगे पनि हुन्छ, टिफरले लगे पनि हुन्छ। टिफरले अलि सस्तो हुन जान्छ, तर ट्र्याक्टरले चाहिँ यही रेट जुन अहिले हालेको छु त्यही रेट पर्न जान्छ। 5 नम्बरमा रहेको छ तपाईलाई इँटा। इँटा कतिवटा लाग्ला? इँटा 24,500 वटा इँटा लाग्ला तपाईको घरमा र यसको पैसा भनेको 2,94,000 रुपियाँ टोटल लाग्न जान्छ। टाइल र मार्बलको कुरा गर्दाखेरि 1,68,000 रुपियाँ टोटल तपाईको घरमा खर्च हुन्छ र टाइल लगाउनको लागि 25 देखि 35 रुपियाँ स्क्वायर फिट मिस्त्रीले लिन्छ भने मार्बल र ग्रेनाइट मोटोवाला लाउनको लागि 60 रुपियाँ स्क्वायर फिट लिने गर्दछ। 7 नम्बरमा प्लम्बिङ, खानेपानीको माथि ट्याङ्कीदेखि लिएर पाइपदेखि लिएर धारासम्म नुहाउनेदेखि हरेक थोकको धाराको कनेक्सन गर्नको लागि सामानको पैसा 1,26,000 रुपियाँ टोटल पर्न जान्छ। त्यस्तै गरेर तपाईलाई इलेक्ट्रिकलको सामान हेर्दाखेरि पनि त्यत्तिकै लगभग पैसा हो। बिजुली बत्तीको पोइन्टमा जति पनि तपाईले पंखाको लागि, बिजुली बत्तीको लागि बोर्डहरू, मोबाइल चार्जदेखि लिएर तपाईको मोटर चलाउने बोर्डदेखि लिएर हरेक थोक जुन घरमा जति पनि इलेक्ट्रिकल तारको सामान तपाई जति पनि किन्नुहुन्छ त्यो 1,26,000 भित्रमा आउँछ। सरी, त्यसपछि चाहिँ 9 नम्बरमा सेनेटरी, ढल निकासको। ढल निकासको अब बाथरुमको पानी, किचनको पानी, टोयलेटको हैन, यो सबै कहाँ जाने भनेर यो ढलको छुट्टा छुट्टै कनेक्सन हुन्छ। तपाईको सहर बजारमा बस्नुहुन्छ भने त्यहाँको कनेक्सनको लागि तपाईलाई 1,05,000 रुपियाँ टोटल सामानको पैसा लाग्नेछ। त्यसपछि 10 नम्बरमा झ्याल ढोकाको लागि 1,26,000 रुपियाँ राखिया छ, तर मान्छेहरूले भन्छ यतिले पुग्दैन। किन पुग्दैन भने म यहाँ रेडिमेडको कुरा गरिरहेको छु, त्यही भएर पुग्दैन। यदि तपाईले काठैको सबै थोक प्रयोग गर्नुभयो भने, एउटा कोठामा एकभन्दा बढी झ्याल ढोका प्रयोग गर्नुभयो भने यति पैसाले त पक्कै पुग्दैन। म यो रेडिमेडको एस्टिमेट गरेको छु, युपिभिसी एल्युमिनियमको लाउनु भयो भने यति हो। यदि तपाईले काठको लाउनु भयो भने 1.5 लाख 2 लाख पनि लाग्न सक्छ। तर एउटा कोठामा एउटा झ्याल र ढोकाको हिसाबले लाउनु भयो भने, सस्तो खालेमा मिडियम खालेमा लाउनु भयो भने यतिले लगभग पुग्छ। 11 नम्बरमा पेन्ट र पुटी रहेको छ, जुन चाहिँ 1,89,000 रुपियाँ चाहिँ रहेको छ। र यो चाहिँ तपाईले एसियन र बर्जर पेन्ट नाम चलेका पुराना पेन्ट प्रयोग गर्दा पनि भयो या मार्केटमा विभिन्न प्रकारका नयाँ पेन्टहरू आछन्, त्यो आफ्नो इन्जिनियर ओभरसियर्सहरूसँग सल्लाह गरेर मात्रै लिनुहोला। कुनै सामान लिनुभन्दा पहिला तपाई आफ्नो इन्जिनियर ओभरसियरसँग सल्लाह गरेर लिनुभयो भने धेरै फाइदा हुने हुन्छ, नभए तपाई ठगिन सक्नुहुन्छ। पसलवालाले 2 रुपियाँ कम गरेर तपाईले डन्डीमा जुन ग्रेडको डन्डी चाहियो, जुन ग्रेडको सिमेन्ट चाहियो त्यो दिँदैन, जुन ग्रेडको प्लम्बिङको पाइप चाहियो, जति प्रेसर धान्ने पाइप हुन्छ, पाइप सिधै पाइप लिँदा हुँदैन, त्योमा प्रेसर हुन्छ, कलर वाइज हुन्छ, हरेक थोक हुन्छ। बिजुली बत्तीमा तारको पनि हरेक खाले तार हुन्छ। पहिला आउँथ्यो 3/22 तार, 3/20 तार, 7/22, 7/20, यस्तै गरेर तपाईलाई धेरै कुरा तारमा हुन्छ। यति एमएमको 0.3 एमएम, 5 एमएम, 4 एमएम गरेर धेरै एमएम हुन्छ। आगो नलाग्ने, लाग्ने सबै खाले तार हुन्छ। त्यही भएर ठगिन सक्नुहुन्छ। आफ्नो इन्जिनियरसँग सल्लाह गरेर लिनुभयो भने ठगिने सम्भावना हुँदैन। पेन्ट र पुट्टीको कुरा भनिसके। अब अदर बाँकी रहेको पैसाको लागि यदि तपाईले बाउन्ड्री या गेटहरू लाउनुभयो भने 1,26,000 रुपियाँ राखिएको छ। यदि लाउनु भएन भने यो पैसा अझै तपाईलाई एक्स्ट्रा भयो, हैन। अब तपाईले सामानको पैसा सबै जोड्दाखेरि कति हुन गयो त्यो चाहिँ तपाईलाई भन्छु, 27,30,000 रुपियाँ। जति पनि माथिको सामानहरू हो यो सबैलाई जोड्दाखेरि 65 देखि 70% टोटल खर्च हुन्छ र यो भनेको 27,30,000 रुपियाँ हुन जान्छ। त्यस्तै गरेर लेबरको 25% जहिले पनि हुन्छ पैसा र यसको जोड्दाखेरि 10,50,000 रुपियाँ टोटल हुन जान्छ र इन्जिनियरको जोड्दाखेरि 5 देखि 10% हुन्छ, यसको 2,10,000 रुपियाँ हुन जान्छ। अब यो 2,10,000 रुपियाँ धेरैजनाले भन्ला यो त धेरै हो, यो यति त कहाँ इन्जिनियरलाई दिनुपर्छ। हो, दिनुपर्छ। किन दिनुपर्छ? भूकम्प प्रतिरोधी घरको नक्सा बनाउने, अहिलेको अपडेटेड तपाईलाई थाहा होला, 1 फिट बाई 1 फिटको पिल्लरभन्दा कम राख्न पाइन्न, 12 इन्ची बाई 12 इन्चीको पिल्लर राख्नु पर्यो। त्योमा चाहिँ तपाईले सरियाको स्पेसिफिकेसन छ, त्यो सबै इन्जिनियरलाई नै थाहा हुन्छ। मिस्त्रीले तपाईको हचुवा तालमा बनाइदिन्छ, तर पछि त्यही घर राखेर तपाईले ब्याङ्कबाट पैसा निकाल्दा, भ्यालुएसन गराउँदा त्यो काम चाहिँ हुँदैन। यदि इन्जिनियरले गरेको छ भने त्यसले मजाले यो घर तपाई नगरपालिका नक्सा हिसाबले बनाएपछि पछिको दिनमा त्यही घर राखेर लोन लिन पाइन्छ, धेरै काम गर्न पाइन्छ। यो पैसामा तपाईलाई नगरपालिकाको नियम जस्तै हुन्छ, 5 फिट झ्याल लाउनको लागि 5 फिट कुनै साइडबाट छोडेर मात्रै झ्याल लाउन मिल्छ। पूर्वतिर झ्याल राख्नु छ भने 5 फिट जग्गा पूर्वतिर छोडेर मात्रै तपाई झ्याल राख्न पाउनुहुन्छ। र इन्जिनियरले तपाईको भिजिट हुन्छ। यदि 6 महिना तपाईको घर बनिरहेछ भने, 6 महिना बन्न टाइम लागिरहेछ भने 6 पटक, 10 पटक, 20 पटक भिजिट हुन्छ इन्जिनियरको। त्यो भिजिटको पनि पैसा यहीमा हुन्छ। एकचोटि भिजिटको 5 देखि 10,000, 20,000 रुपियाँसम्म लिने गर्छ। छत ढलान बेला, सिँढी ढलान हुने बेला, बिम पिल्लरहरूको ढलान हुने बेला गयो भने इन्जिनियरले सरियाको सबै थोक बुझाइदिन्छ मिस्त्रीलाई, त्योको पैसा हो। सबै थोक जोडेर कति पैसा आउने भयो, माथिदेखि तलसम्मको जोडेर हेर्नुहुन्छ, 39,90,000 रुपियाँ टोटल हुने भयो। मान्नु न 40 लाख रुपियाँ तपाईलाई टोटल लगभग, हैन, 40 लाख मानौँ, 40 लाख यदि 1400 स्क्वायर फिटमा यदि तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईको 40 लाख रुपियाँ टोटल खर्च हुन जान्छ। र यसको स्क्रिनसट तपाई खिचेर राख्नुहोला है, स्क्रिनसट, सानो स्क्रिनसट यसको खिचेर राख्नुस्, जो कि तपाईलाई चाहिँ यो काम लाग्न सक्छ भोलिको दिनमा, हैन, तपाई घर बनाउने विचारमा हुनुहुन्छ भने। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गरेर भन्नुहोला कस्तो लाग्यो तपाईलाई यो भिडियो। र तपाईको घर कहाँ छ, अब वीरगञ्ज, विराटनगर, हैन, या जाजरकोट, काठमाडौँ, पोखरा, डोल्पा जहाँ छ त्यो ठाउँको नाम लेख्नुहोला। यति बाई यतिको तपाईको जग्गा रहेको छ, त्योमा कस्तो घर बन्छ र कति पैसा लाग्छ त्यसको बारेमा म भिडियो बनाइदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गरेर जानुहोला।